यहाँहरू सम्पूर्ण मेरो हार्दिक नमस्कार। म प्रवीण पाल। हजुरहरूमध्ये धेरैजनाले म्यासेज गर्नुभएको थियो, मानौ कुनै विद्यार्थीले यो वर्ष नर्सिङमा स्कलरसिप पायो, नर्सिङमा स्कलरसिप पायो भने नर्सिङ जोइन गरेर अर्को वर्ष हजुरले एमबिबिएसको लागि इन्ट्रान्स इक्जाम, सी इक्जाम दिन पाउनुहुन्छ कि नै? धेरैजनाले मलाई यो क्वेसन गर्नुभएको थियो। पहिलो कुरा, चिकित्सा शिक्षा आयोगले कन्डक्ट गराउने जति पनि फ्याकल्टीहरूको इक्जाम छ, MBBS, BDS, nursing, B pharmacy, B optometry, BNS भनेपछि यो चिकित्सा शिक्षा आयोग अन्तर्गतको एमइसी अन्तर्गतको एमइसीले जति प्रोग्राम्सहरूको लागि इक्जाम कन्डक्ट गराउँछ त्यो कुनै एउटा प्रोग्राममा हजुर एकचोटि इनरोल भइसकेपछि, एडमिसन लिइसकेपछि अर्को वर्ष हजुरले सिई दिन पाउनुहुन्न। पहिलो कुरा, मानौ हजुरले स्कलरसिप पाउनुभयो, स्कलरसिपमा बिएससी नर्सिङमा एडमिसन लिनुभयो। अब एडमिसन लिइसकेपछि मानौ हजुरले त्यो स्कलरसिप छोड्नुभयो बिएससी नर्सिङमा, त्यसको सजाय बापत 2 वर्षसम्म तपाईँले ब्याचलर लेभलको एमइसीले कन्डक्ट गराउने कुनै पनि इन्ट्रान्स इक्जाम दिन पाउनुहुन्न। त्यसको साथसाथै एउटा त अब कलेजले डकुमेन्टै दिँदैन, पहिलो कुरा कलेज डकुमेन्ट दिइरहेको हुँदैन। मानौ तपाईँ डकुमेन्ट अब टियुबाटै अथवा एनइबी अफिसबाटै निकाल्नुभयो भने पनि तपाईँले 2 वर्षसम्म सिई दिन पाउनुहुन्न, पहिलो कुरा। त्यसपछि तपाईँले आफ्टर 2 इयर्स सिई दिन त पाउनुहुन्छ, तर आजीवन लाइफ टाइम तपाईँले ब्याचलर लेभलमा कुनै पनि प्रकारको स्कलरसिप पनि पाउनुहुन्न ब्याचलर लेभलको लागि। त्यस्तो किसिमको एमइसीले अहिले नियम ल्याइसकेको छ। एकजना विद्यार्थी एउटा फ्याकल्टीमा स्कलरसिप पाएर एडमिसन गराइसकेपछि यदि त्यो स्कलरसिप छोड्यो भने लाइफ टाइम ब्याचलर लेभलमा कुनै पनि स्कलरसिप पाउँदैन, 2 वर्षसम्म सिई पनि दिन पाउँदैन है। कुरा रह्यो पेमेन्टको लागि। पेमेन्टको लागि हजुरले पेमा एडमिसन लिनुभएको छ भने पेमा पढेका विद्यार्थीहरूलाई कलेजले, अब कुनै कुनै कलेज हेरी हेरी हुन्छ, कुनै कलेजले टोटल फी तिर्न लगाउँछ अनि मात्र त्यो छोड्न पाउँछ पेमेन्टको सिट, अथवा हजुरले कुनै कुनै कलेजले अब त्यो फीको दोब्बर पनि तिर्न लगाउँछ। त्यही भएर एउटा विद्यार्थीले चिकित्सा शिक्षा आयोगले कन्डक्ट गराउने कुनै पनि फ्याकल्टीमा एकपटक एडमिसन लिइसकेपछि त्यो कोर्स कम्प्लिट नभएसम्म तपाईँले त्यो कोर्सलाई कन्टिन्यू गर्दै सी दिन पाउनुहुन्न। यो कुरा एकदम क्रिस्टल क्लियर कुरो हो। स्कलरसिपमा हुनुहुन्छ भने त्यहाँ सर्टन पनिसमेन्टहरू पनि छ स्कलरसिप छोड्नुभयो भने, किनभने नेपाल सरकारले, चिकित्सा शिक्षा आयोगले त्यो स्कलरसिप स्टुडेन्टको लागि त इन्भेस्ट गरेको हुन्छ। अब हजुरले त्यो छोड्नुको अर्थ अर्को कुनै पाउनेवाला विद्यार्थीले पाएन त्यो वर्ष, तर हजुरले स्कलरसिप पाएर छोड्नुभयो भन्नुको अर्थ तपाईँको सट्टा अरू कोही आउँथ्यो नि त हो। त्यो बापत चाहिँ यो सजाय स्कलरसिपवालाहरूको लागि यो किसिमको एउटा नियम जस्तै छ भनौँ। त्यही भएर हजुर एकचोटि कुनै प्रोग्राममा इनरोल भइसकेपछि मानौँ अब जिज्ञासा हुनसक्छ कुन कुन प्रोग्रामलाई, जस्तै ब्याचलर लेभलमा हजुरले कुन कुन प्रोग्राम पढ्दा पढ्दै, फ्याकल्टी पढ्दा पढ्दै सी पनि दिन पाउनुहुन्छ। जस्तै सी नै दिनु छ भने हजुर बिएससी जोइन गर्नुहोस् टियुबाट, बिएससीलाई कन्टिन्यू गर्नुहोस्, बिएससी कन्टिन्यू गर्दै यता सी पनि दिन पाइन्छ। अथवा हजुर एग्रिकल्चर पढ्दा पढ्दै पनि सी दिन पाइन्छ, किन भन्दाखेरि यो चिकित्सा शिक्षा आयोग अन्तर्गतको प्रोग्राम्सहरू होइन। चिकित्सा शिक्षा आयोगले कन्डक्ट गराउने कुनै पनि ब्याचलर लेभल हजुरले जोइन गर्नुभयो भने अर्को वर्ष तपाईँले सी दिन पाउनुहुन्न। अहिलेको प्रावधान चाहिँ त्यो हो है त। सो यो सीसँग रिलेटेड अरू केही क्वेरिजहरू भए हजुरहरूले यो भिडियोको कमेन्टमा लेख्न सक्नुहुन्छ। हामीले कलेज प्रायोरिटी फर्म कसरी भर्ने, कुन कुन कलेज सेलेक्सन गर्ने, कुन फ्याकल्टीको लागि कुन कुन कलेजहरू सेलेक्सन गर्ने भन्ने बारेमा डिटेलमा भिडियोहरू हामीले राखेका छौँ, युट्युब च्यानलमा गएर भिजिट गर्नुहोला। सो धन्यवाद।